हाम्रा पुर्खाहरूलाई बडो कष्ट भएको थियो त्यति बेला, जब अङ्ग्रेजहरू नेपालमा कब्जा हान्न आएका थिए। उनीहरूलाई एकातिर आफ्नो देशको शान बचाउनु थियो र अर्कोतर्फ आफ्नो जहान। भनिन्छ, सोचेको जस्तो हुँदैन जीवनमा। उहाँहरूले आफ्नो शान बचाउनु भयो, जहान नि बचाउनु भयो, तर आफ्नो ज्यान बचाउन सक्नु भएन। मेरो पुर्खाहरूको बलिदान सम्झेर काँडा उम्रेर आउँछ। कति कष्ट भोग्नु पर्यो होला मेरो पुर्खाहरूले। त्यसैले नै आज हामी उहाँहरूलाई सम्झिरहेका छौँ। आज मेरो देश पुनः सङ्कटको घेरामा परेको छ। कोरोना नामक भाइरसले धनी धनी देशलाई मात खुवाइसकेपछि अहिले नेपाल छिरेको छ। मेरो पुर्खाहरूले आफ्नो शान र जहान बचाउन खुकुरी उठाउनु भएको थियो, तर अहिलेको पुर्खालाई आफ्नो शान र जहान बचाउन न त खुकुरी उठाउनु पर्छ, न त तरवार नै, मात्र घरभित्र बसिदिए पुग्छ। तैपनि नियम उल्लङ्घन गरेर मान्छे हिँडिरहेछन् बजारमा घरिघरि। पुर्खाहरूले त आफ्नो इज्जत जोगाए त्यति कष्टले, हामी गर्वले सम्झिन्छौँ उहाँहरूलाई। साथी, तपाईँहरूको यो पाराले भविष्यको पिँढीले हामीलाई के भन्छ? हामीलाई धिक्कार छ, तिमीलाई पुर्खाले जाबो भित्र लुकेर बस्न नि सिकाएनन् है। बरु 1 किलो चामल किनेर ल्याऊ, कति दाना हुन्छ गनेर बस, झुल्का कतिवटा प्वाल हुन्छन् गनेर बस, तर बाहिर ननिक्ल। लकडाउन कर्फ्यू भनेपछि कति डराएको साथीहरू, यो कर्फ्यू होइन, केयर फर you हो। त्यसैले आफ्नो ज्यान जोगाउँ अनि अरूको ज्यान पनि जोगाउँ। नमस्कार। सायद हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यदि केही सल्लाह सुझाव भए कमेन्ट गरिदिनु होला, केही भुलचुक भए माफी दिनुहोला र यस भिडियो बनाउनमा सहयोग गरिदिनु हुने मेरो आत्मीय साथी कृष्ण आचार्यलाई धेरै धेरै धन्यवाद।